मावरक रानीताल। स्थानीयले मावरक भनेर चिनिने रानीताल चौबिसे गाउँपालिका वडा नम्बर 6 स्थित राजारानी बजारसँगै पूर्वतर्फ रहेको छ। रानीताल पालिकाकै मुख्य पर्यटकीय गन्तव्य हो। यो ताल 120 रोपनी जग्गामा संरक्षित छ। यहाँ boating, fishing, picnic spot, mini tower र सेल्फी पोइन्ट सहित निकै आकर्षक पार्क समेत निर्माण गरिएको छ। वर्षेनी हजारौं व्यक्ति यो तालमा रमाउन आउने गरेका छन्। बजारसँगै पश्चिमतर्फ पावरक राजाताल रहेको छ। निजी क्षेत्रसँगको सहकार्यमा यो ताल समेत निर्माणको चरणमा रहेको छ। लिम्बू भाषामा मा भनेको आमा र पा भनेको बुवा भन्ने अर्थ लाग्छ। वारक भनेको पोखरी, ताल भन्ने अर्थ लाग्छ। यहाँ रहेका दुईवटा गाउँको नाम मावरक र पावरक रहनुले परापूर्वकालदेखि नै यहाँ दुई पोखरी थिए भन्ने प्रमाणित हुन्छ। पावरकको किनारमा एउटा अनौठो प्रजातिको रुख रहेको छ। स्थानीयले सिमली भन्ने गरेको सो रुखका प्रजाति सो क्षेत्रमा अन्यत्र देख्न पाइँदैन। यो रुखको फेदमा स्थानीयले विभिन्न अवसरमा पूजा गर्ने गरेका छन्। पौराणिक कथन अनुसार नागराजा र रानीबीच मनमुटाव हुँदा नागरानीले सिमालीले झट्टी हान्दा जमिनमा गाडिएर सिमालीको बोट उम्रिएको मानिन्छ। नागबेली पार्क काली झरना। राजारानी बजारको दक्षिणतर्फ शीतली सामुदायिक वनको सुनसान क्षेत्रमा रहेको यो पार्क विशाल ढुङ्गामा कुदिएको नाग नागिन अन्य कलाकृतिहरू हेर्न पाइन्छ। मावरक पावरक तालबाट नागबेली पार्क हुँदै बगेर गएको पानीले बनाएको काली झरना लगायत यहाँको आकर्षणको रूपमा रहेका छन्। त्यस्तै काली झरना भन्दा केही तल घ्याम्पे झरना समेत रहेको छ। मानव बस्तीभन्दा केही टाढा रहेको यो स्थानमा राजारानी बजारबाट करिब 1 घण्टा पैदल हिँडेर पुग्न सकिन्छ। किराँत युमा माङहिम। राजारानी बजारको उत्तरतर्फको डाँडामा निर्माणाधीन रहेको माङहिम ज्योतिष शास्त्रको नियम अनुसार 3 त्रिलोक 18 भुवनको संरचनामा बनेको छ। यो माङहिम भुइँमुनि 9 लोक र जमिनमाथि 9 लोक रहने गरी 12 फुट जमिन मुनिबाट बनाइएको छ। विश्वकै किराँतहरूको एक पवित्र धार्मिक स्थलको रूपमा विकास गर्ने उद्देश्यले निर्माण गरिएको हो। यो माङहिम भएको स्थान पौराणिक कालमा मावरक र पावरक नाग नागिनको क्रीडा स्थलको रूपमा रहेको विश्वास गरिन्छ। त्यस्तै राजारानी वरिपरिको थुम्कीहरूमा विभिन्न देवलहरू रहेका छन्। किर्तिपुर माङधाना भएको स्थानमा पूर्वको चौबिसे जमिनदार प्रेमबहादुर माबहाङको समाधि स्थल रहेको छ। साम्लो लुङधुङ अर्थात् गीत गाउने ढुङ्गा। राजारानी बजारको पूर्व दक्षिणतर्फको आहाले डाँडाभन्दा केही पर दुई ढुङ्गा रहेका छन्, जसलाई साम्लो लुङधुङ भन्ने गरिन्छ। प्राचीन कालमा याक्थुङ लिम्बूहरूको आदिम पुर्खाहरू सामकेलो केलो केवारा फुङमा र सामकेलो केलो मेवारा फुङवाहरूले यही स्थानका दुई पत्थरमा बसेर हाकपारे साम्लोको लयको सुरुवात गराएको विश्वास गरिन्छ। साम्लो लुङधुङलाई हाकपारे साम्लोको लय उत्पत्ति थलोको रूपमा याक्थुङ लिम्बूहरूले पुज्ने गर्दछन्।
हाकपारे साम्लो उत्पत्ति भएको विश्वासको आधारमा यो स्थानलाई अहिले गीत गाउने ढुङ्गा भन्ने गरिन्छ। यो स्थानमा पुग्ने जो कोहीले गीत गाए आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास गरिन्छ। यो स्थानबाट दक्षिणतर्फको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै आहाले आफैमा एक सुन्दर स्थान हो। यहाँबाट उत्तरतर्फको सुन्दर हिमाल, रानीताल राजारानी बजार सहित सुन्दर मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। बजार नजिकै रहेको डाँडामा होमस्टे सञ्चालन गर्न सके यो क्षेत्रको अर्को एक पर्यटकीय गन्तव्य बन्नेछ। चौबिसे गाउँपालिका वडा नम्बर 6 राजारानी बजार वरिपरि रहेका यी पर्यटकीय स्थल राजारानी बसेर एक दिनभरिमा घुम्न सकिन्छ।